नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई आजको यस नयाँ भिडियोमा। आज पनि मैले ल्याइसकेको छु विज्ञान प्रविधिसँग सम्बन्धित रहेर विभिन्न तहका प्रतिस्पर्धी परीक्षाहरुमा सोधिएका एकदमै निकै महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। आज जसमध्ये भाग 1बाट हामी सुरु गर्न गइरहेका छौँ। आज भाग 1 को प्रश्नहरूमा सबैभन्दा पहिलो रहेको छ क्वेसन नम्बर 1, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ arboriculture, option B. Question number 2, शरीरको संरचना वा बनावटका बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ option A anatomy. Question number 3, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। Geomorphology study of remote sensing, बीमा रहेको छ glaciology study of surface of the earth, pedology study of ice sheets, geomatics study of soil. जसअनुसार यसको सही जवाफ रहेको छ option A. Question number 4, विद्युतका पिता कसलाई मानिन्छ? यसको सही जवाफ रहेको छ option C Michael Faraday. Question number 5, विद्युतका पिता कसलाई मानिन्छ? यसको सही जवाफ रहेको छ option C Michael Faraday. Question number 6, ठिक बेठिक छुट्याउनुहोस्। पहिलो दिएको छ महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायत भएको थियो। दोस्रो रहेको छ अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन सी पहिलो ठिक दोस्रो बेठिक। क्वेसन नम्बर 7, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। विद्युतका पिता माइकल फ्राडे, आविष्कारका पिता थमस अल्भा एडिसन, सापेक्षता सिद्धान्त अल्बर्ट आइन्स्टाइन, टेलिफोनको आविष्कार अलेक्जेन्डर ग्राबेलवेल। जसअनुसार यसको सही जवाफ रहेको छ option be. Question number 8, प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा निम्न भनाइहरू विचार गर्नुहोस्। पहिलो भनाइ रहेको छ उनको जन्म फ्रान्समा भएको थियो। दोस्रो भनाइ रहेको छ उनले सन् 2021मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। तेस्रो भनाइ रहेको छ उनको निधन अमेरिकामा भएको थियो। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन बी, दोस्रो र तेस्रो भनाइ ठिक, पहिलो भनाइ गलत रहेको छ। क्वेसन नम्बर 9, प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। पहिलो भनाइ रहेको छ जन्म फ्रान्समा भएको थियो। दोस्रो रहेको छ सन् 1921मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। तेस्रो भनाइ रहेको छ मृत्यु संयुक्त राज्य अमेरिकामा भएको थियो। प्रश्नमा सोधिए अनुसार यसको सही जवाफ रहेको छ option C. Question number 10, दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। पहिलो रहेको छ भौतिकशास्त्री स्टेफन हकिङको जन्म जनवरी 1942मा इङ्ल्यान्डमा भएको थियो। दोस्रो रहेको छ यिनको बहुचर्चित पुस्तकको नाम a brief study of time हो। तेस्रो भनाइरहेको छ यिनलाई अमेरिकामा प्रेसिडेन्ट मेडल अफ फ्रिडमले सम्मान गरेका हुन्। चौथो रहेको छ उनी मुटु रोगबाट पीडित थिए। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन सी, दोस्रो र तेस्रो भनाइ ठिक रहेका छन्। Question number 11, the universe in a nutshell का लेखक को हुन्? यसको सही जवाफ रहेको छ option A William Hawkins. Question number 12, तलका मध्ये कुन पदार्थको आविष्कार अल्फ्रेड बर्नहार्ड नोबेल हुन्? जसअनुसार यसको सही जवाफ रहेको छ option B dynamite. Question number 13, जोडा मिलाई दिएको कोडबाट सही उत्तर छनौट गर्नुहोस्। जोडाहरू Archimedes spirals, Galileo Galilei, The study manager, Sir Isaac Newton, Principia. जसअनुसार यसको सही जवाफ रहेको छ option C. Question number 14, telephone आविष्कार को हुन्? जसअनुसार यसको सही जवाफ रहेको छ option A Alexander Graham Bell. Question number 15, mobile फोनको आविष्कार को हुन्? यसको सही जवाफ रहेको छ Martin Cooper. Question number 16, refrigerator आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसको सही जवाफ रहेको छ option A James Harrison. Question number 17, रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ? यसको सही जवाफ रहेको छ option B ammonia. Question number 18, पहिलो आविष्कार भएदेखि पछि आविष्कार भएका वर्षका आधारमा क्रम मिलाउँदा निम्न आविष्कारको क्रम कुन सही हुन्छ? सबैभन्दा पहिलो सलाई, रेडियो, हवाईजहाज, टेलिफोन। यसको सही जवाफ रहेको छ Option C.
Question number.
Question number. धन्यवाद साथीहरू, आजका प्रश्न यति नै छलफल गर्नेछौँ। फेरि अर्को भिडियो लिएर पनि उपस्थित हुने नै छौँ। अहिलेलाई छुट्टिन्छु। हस् त, धन्यवाद, नमस्कार।